नमस्कार अनि स्वागत छ कार्यक्रम चिया गफमा र चिया गफको साथमा म सुषमा लामा उपस्थित भइसकेको छु। हेर्दै हुनुहुन्छ प्राईम टेलिभिजन HD। आजको चिया गफमा हामीले एक यस्ता व्यक्तित्वलाई निम्ताएका छौँ जसले झन्डै आफ्नो जीवनको 36 वर्ष यो इन्डस्ट्रीमा दिइसक्नु भएको छ। 2047 सालदेखि कलाकारिता क्षेत्रमा होमिनुभयो। 2050 सालमा उहाँले रेडियो नेपालबाट आफ्नो स्वर परीक्षा पास गरेर 300 भन्दा बढी लोकगीतहरू निकालिसक्नु भएको छ। उहाँको अनुभव हेर्ने हो भने मार्केटिङदेखि लिएर थुप्रै पत्र पत्रिकाहरूमा काम गर्नेदेखि लिएर रेडियोमा काम गर्ने लगायत थुप्रै टिचिङको पनि उहाँले अनुभव सँगालिसक्नु भएको छ। 36 वर्ष नेपाली चलचित्र क्षेत्रमा र थुप्रै सिरिजहरूमा काम गर्दै गर्दा र म्युजिक भिडियोहरूमा काम गर्दा उहाँका जीवनमा धेरै उतार चढावहरू आए। सँगै आफूसँगै काम गर्ने साथीहरूलाई ल त हेल्प गर्छु भन्दाखेरि आफ्नै भाग खोसिएका घटनाहरू पनि उहाँको छ। र थुप्रै मतलब आफूलाई सँगै लान्छु भनेर हिँडेका साथीहरूले जब आफ्नो नै भनौँ न आफ्नो काममा नै तगारो ल्याइदियो, आफ्नो रोजीरोटी नै बन्द गर्ने अवस्थामा ल्याउँदाखेरि उहाँ डिप्रेसनको शिकार पनि हुनुभयो। तर ती सबै कुराहरूलाई छिचोल्दै झन्डै 10 वर्ष उहाँले यसरी राज गर्नुभयो कि त्यो हेर्दाखेरि पनि उहाँको जीवनबाट उहाँको भनौँ न उहाँको कामप्रतिको लगाव देख्दाखेरि पनि हामीलाई एकदमै धेरै ठुलो प्रेरणा मिल्छ। अहिले उहाँले कलाकारिता सँगसँगै आफ्नो पढाइलाई पनि मास्टर्स पनि उहाँले कन्टिन्युटी गर्नुभएको छ इन सोसियोलोजी, समाजशास्त्रमा उहाँले आफ्नो अध्ययनलाई अगाडि बढाउँदै गर्दाखेरि केही समय कलाकारितामा चाहिँ कम टाइम दिनुभएको कारणले गर्दाखेरि धेरैजनाले रश्मी भट्ट हराए कि भन्ने खालको एउटा प्रश्न पनि खडा गरिरहेको छ। सो अब ढिलो नगरिकन रश्मी भट्टज्यूको जीवनीमा घटेका घटनाहरू र उहाँबाट सिक्नुपर्ने केही कुराहरू आज डेफिनेटली हामी सेयर गर्नेछौँ कार्यक्रम चिया गफमा। आज हामी स्वागत गर्न चाहन्छौँ वरिष्ठ कलाकार र अहिले भर्खरै मात्र उहाँ नेपाल चलचित्र महासङ्घको उहाँ चाहिँ सदस्यमा विजय पनि हुनुभएको छ। रश्मी भट्टजीलाई हामी कार्यक्रम चिया गफमा स्वागत गर्न चाहन्छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
चिया पनि पिउँदै गफ गरौँ न त है,
हुन्छ।
चेस गरौँ त, पहिल्यै खाइदिनु है।
ए म फेरि चियाको एकदमै पारखी।
मैले पहिल्यै चेस गर्नु भन्नुपर्ने बिर्सेछु, हजुर त दिइहाल्नु। अनि पहिला त बधाई छ तपाईँलाई, चलचित्र महासङ्घको चाहिँ हजुर सदस्यमा चाहिँ मनोनयन के भन्छ विजेता हुनुभएको छ, त्यसको लागि एकदमै शुभकामना, बधाई छ।
हजुर हजुर हजुर, धन्यवाद।
अब जिम्मेवारी बढे जस्तो फिल भएको छ कि छैन
जिम्मेवारी त हरेक पलमा बढिरहेको हुन्छ कि, घट्नुभन्दा नि झन् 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 बढिरहेको हुन्छ।
है?
हो नि।
हजुरलाई याद छ हामी फर्स्ट टाइम भेटेको त्यो 0 वा 3 विचार गरेर एकैछिन भनेर प्राइम लाइफ इन्सुरेन्सको किर्तिपुरमा सुटिङ हुँदाखेरि हामी दुईजना भेट भएको थियौँ कि है।
ए हजुर, मैले अहिले सम्झेँ बल्ल। हजुर
त्यतिखेर झन्डै कति वर्ष अगाडि होला यो त, भयो होला 14-15 वर्ष अगाडिकै कुरा होला सायद।
हजुर, कति कुराहरू मलाई यादै हुन्न।
मलाई है मैले अहिले फोटो देखाएँ हजुरलाई भने ओहो हामी त्यो साडी धोती सोती लाएर होइन, म चाहिँ नेपाली ड्रेस, हजुर चाहिँ त्यो येल्लो कलरको I think something त्यस्तो खालको लाउनु भएको थियो कि।
अनि ए हो र म छु भन्छु, त्यस्तो हुन्छ। हजुर,
अनि सुभाष गजुरेल दाई हुनुहुन्थ्यो हामीसँग। त्यो मोमेन्ट चाहिँ मलाई अहिले पनि फिल हुन्छ कि बा त्यो बेलाको हामी अहिले हामी यसरी कुरा गर्दैछौँ कि कुनै बेला त सँगै खेलेको है किर्तिपुरमा माथि।
अहिले म त्यही लोकेसनमै पुगे जस्तो लाग्यो त्यही। हजुर
अह जस्तो भनौँ न कलाकारितामा अहिले यत्रो वर्ष तपाईँले बिताइसक्नुभयो, झन्डै 36 इयर्स भइसक्यो है।
हजुर,
36 वर्ष कम्प्लिट गर्दाखेरि कति उतार चढावहरू त आयो होला है, कसरी सम्हालिँदै आउनुभयो यहाँसम्म?
आयो नि धेरै आयो। कहिले समयले मलाई सम्हाल्यो, कहिले मैले समयलाई सम्हालेँ, त्यस्तै हो।
त्यस्तै भयो।
व्यक्ति अर्कोलाई सम्हालियो, समय र व्यक्ति।
यो भनौँ न हाम्रो कलाकारितामा स्पेसल्ली महिला कलाकारहरूको लागि चाहिँ एकदमै गाह्रो छ कि। हुन त पुरुषहरूको नि आफ्नो एउटा लेभलको स्ट्रगल हुन्छ, तर महिलाहरूलाई चाहिँ अलिक बढी गाह्रो हो कि
अलि बढी होइन, धेरै नै गाह्रो हो।
हो? कतिसम्मको गाह्रो महसुस गर्नुभएको छ?
म्यानेज गर्नुपर्ने हुन्छ। घर पहिला घर सम्हालेर घरलाई सुखी र खुसी राखेपछि बल्ल मार्केटमा जाने हो नि त।
आहा
अनि हाम्रो जिम्मेवारी धेरै हुन्छ, छोराछोरी परिवार होइन। अनि घरबाट निस्किसकेपछि काममा पनि धेरै जिम्मेवारी हुन्छन्। यो जिम्मेवारीको भारी बोक्दा बोक्दा त एकदम पोख्त भइसक्यो कि अहिले अब।
है, कहिले कहिले लाग्दैन अब त म पनि मेरो आफ्नो पर्सनल लाइफ बिताउँछु है, जस्तो अब छोराहरू हुर्किहाले होइन, अब चलचित्रमा पनि झन्डै 36 वर्षको एउटा इतिहास बनाइसक्नु भएको छ।
हजुर,
कुनै एक समय त यति एक छत्रै राज गर्नुभएको रश्मी भट्टजीले होइन, 10 वर्ष त एक छत्र जुनै मुभीमा हेरे पनि कहिले पल्साको आमामा देखिया छ, कहिले राजेश हमालको आमामा देखिया छ, कहिले अनमोल केसीको आमाको रूपमा देखिया छ होइन।
10 वर्ष एक छत्र राज गरेँ। हजुर,
हरेकमा चाहिँ तपाईँले एउटा आफ्नो एउटा छुट्टै बनाउनु भयो कि स्पेस बनाउनु भयो होइन।
चलचित्रमा काम गरिरहँदाखेरि र आफ्नो यता रियल लाइफमा पनि क्यारेक्टर आमाको भूमिका त निर्वाह गर्नुपर्ने हुन्छ नि, यो सबै कुरा निर्वाह गर्दाखेरि कहिलेकाहीँ रश्मी भट्ट चाहिँ कता कता हराएको जस्तो फिल हुँदो रहेछ कि नहुँदो रहेछ?
हजुर। यस्तो म घरमा चाहिँ हराइरहन्छु कति बेलामा, काममा त हराउनु मिल्दैन। एउटा मैले जिम्मेवारी लिइसके पछाडि स्क्रिप्टमा म बाँधिनुपर्छ, त्यो मेरो कर्तव्य हो होइन।
अह हजुर, आहा आहा,
घरमा चाहिँ कहिले कहिले ओहो म त फलानु हो नि जस्तो दिमागमा आउँछ। अनि छोराछोरीदेखि घरको मान्छेदेखि ए होइन म एउटा परिवारभित्र छु, म परिवारको मान्छे हो जस्तो लाग्छ।
है छोराहरू हुर्किसक्यो अहिले
ठुलो छोरा 28 वर्ष भयो, सानो 26 वर्ष।
है, आफूलाई चाहिँ कस्तो लाग्दो रहेछ छोराहरू हुर्किँदै गर्दाखेरि?
त्यो पनि एउटा स्टेपहरू धेरै आउँछ दिमागमा। 5 वर्षसम्मको एउटा समय हुँदो रहेछ उमेर होइन छोराछोरीको, 10 वर्ष, 15, 20, 25, 30, 35, अब यो माथि माथि जाँदा 5-5 वर्षमा चाहिँ दिमागी हिसाबले अलिकति परिवर्तन हुँदो रहेछन् छोराछोरी पनि, हामी पनि भएको रहेछौँ अहिले फिल हुन्छ।
आहा अह, जस्तो छोराहरूलाई हेर्दै गर्दा उनीहरू हुर्किँदै गर्दाखेरि होइन आफूमा चाहिँ के परिवर्तन महसुस गर्नु भएको छ?
मलाई चाहिँ कस्तो हुन्छ भनेदेखि छोराछोरीहरूको जीवन पनि मैले बाँचिरहेको हुन्छु कति बेलामा होइन, श्रीमानको जीवन बाँचिरहेको हुन्छु।
अह अह,
अनि म धेरै जस्तो अब हजुरलाई पनि थाहा छ होइन, यसरी यो टेबलमा यो कुर्सीमा त त्यसै आइएन होला होइन।
आइएन
अनि मैले सबैको जीवन अझै धेरै बाँच्दिन पर्ने भएको भएदेखि म धेरै खटिनु पर्थ्यो जस्तो पनि लाग्छ। अनि मलाई चाहिँ चुट्कीको भरमा मैले काम सकाइहाल्नुपर्छ, मेरो त्यस्तो नराम्रो बानी छ क्या, यो गरेर त यो गरेर भने त्यो हुनैपर्छ क्या, मेरो दिमागमा चाहिँ त्यो हुनैपर्छ।
है, सक्नै पर्छ। अह
त्यो लेसन पेसेङ अल्छी गरेको यस्तो लोसी यस्तो चाहिँ मलाई मन पर्दैन।
है,
अनि तर सबैजना त्यस्तो एक्टिभ पनि हुँदैन नि त।
हो नि हो नि हो नि।
मेरो दुईवटा छोरा छन्, मलाई घरमा एउटा छोरी भएको भए चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ कि कहिले कहिले मनमा।
कतिको मतलब रिग्रेट हुन्छ कि जस्तो हुन्छ नि, एउटा छोरी चाहिँ जन्माएको भए हुन्थ्यो कि जस्तो लाग्छ कि, किन दुईवटा छोरा हुँदाखेरि पनि त्यो छोरीको मान्छेलाई चाहिँ छोरी भएर छोरा नहुँदाखेरि समाजमा परिवारमा बाँच्न गाह्रो भएको हुन्छ। कति मान्छे डिप्रेसनमै जान्छन्, कतिले छोराको नाममा धेरै छोरीहरू पाउने अथवा कतिले छोराको नाममा सेकेन्ड विवाह नै गरेका छन् अथवा थर्ड विवाह नै गरेका छन्।
हजुर।
तपाईँको चाहिँ दुई दुईवटा छोरा हुँदा पनि छोरीको कमी चाहिँ किन महसुस भइरहेछ?
यस्तो यो नेचरले नै दिएको कुरा हो कि छोरामा जुन चिज छ छोरीमा हुँदैन, छोरीमा जुन छ छोरामा हुँदैन होइन।
अह,
अनि त्यो कम्बिनेसन मिल्थ्यो होला नि त दुवै भएको भएदेखि छोरा छोरी दुवै, त्यो दाइ भाइलाई पनि सम्हाल्ने एउटा हुन्थ्यो, नानी हुन्थ्यो अथवा दिदी हुन्थ्यो होइन।
चेलीबेटी, अह अह
अनि त्यो दाइहरूलाई सम्हाल्ने बहिनी हुन्थ्यो। भाइटिकामा पनि त्यस्तै खालको प्रसङ्ग आउँछ। अनि मेरो छोरा अब हामी अब घरमा नहुँदाखेरि फुपूसँग टिका लाउँछ नि त बाबुले पनि।
अह अह अह,
अनि कस्तो हजुर त बाबाको बहिनी है भन्छ कि उनीहरूले। अनि त्यो भन्दा बिचरा उहाँलाई पिन्च हुन्छ कि जस्तो लाग्छ।
ए अह अह,
हामीलाई अब कहिले कसले लगाइदिन्छ, हामी त कुर्नु पो पऱ्यो, अब हाम्रो दिदीबहिनी भएको त हामी पनि भर्खर अब स्टार्ट भइहाल्थ्यो टिका लाउन भन्ने त्यो आउँछ नि त, त्यस्तो लाग्छ।
ए ए, कस्तो मतलब जुन कुरा तपाईँले छोरीसँग सेयर गर्न सक्ने कुराहरू छोरासँग सेयर गर्न नसकिँदो रहेछ?
म चाहिँ गर्छु, किनभने अब मैले पाएकै छोरा हो नि त, अब कहाँ खोज्नु जाने होइन।
अह
अनि यो ड्रेसहरू कहिले यता मिलाइदिने, अनि हुन्छ नि शारीरिक बनावट अब त्यो हाम्रो फरक हुन्छ नि त छोरा र छोरीमा।
अह अह,
अनि बाबु यस्तो भइरहेछ मलाई, यस्तोमा यस्तो भइरहेछ भन्छु। अनि मलाई पनि यस्तो भएको त हाम्रो त सेयर हुन्छ छोरामा पनि, पछि नहोला आफ्नो ठाउँमा छ, अहिले त अब मेरै काखमा छ नि त, अहिले त अब बिहा पनि भएको छैन होइन।
पछि भन्नाले? अह अह,
भोलिको दिनमा चाहिँ अलिकति त्यो असहज होला। छोराछोरी कस्तो बनाउने भनेको त आफ्नै हातको कुरा हो।
अघि तपाईँले भन्नुभयो नि होइन, अहिलेसम्म त मेरै काखमा छ, भोलि अब बिहा गरे पछाडि फेरि बुहारीको हातमा गइसके पछाडि चाहिँ अब अलिकति मेरो त्यो अधिकार नलाग्ने हो कि भने जस्तो अलिकति त्यो इन्सेक्युरिटी पनि फिल चाहिँ मैले गरेँ है।
हो हो त, हो त, त्यो हुन्छ नै त्यो।
हुन्छ
अनि त्यो भएको भएर हामीले धेरै अहिलेदेखि आश पनि राख्नु हुँदैन क्या, अलिकति हामीले म्यानेज गर्दै लग्नुपर्छ। त्यो समय आइसक्दाखेरि हामी
मेन्टली प्रिपेयर
पुरै टोटल्ली प्रिपेयर भइसक्नुपर्छ। त्यो नहोला भन्ने नै छैन, हुन्छ नै होइन त्यो।
है। अह, किनभने अब हामीले पनि त बिहा गरेर आइयो होइन, त्यो फेज त पार गरेकै हो नि।
हो त, हो त। अनि
अह, जस छोरीको कमी चाहिँ खड्किन्छ है बेला बेलामा।
मलाई एनी टाइम खड्किन्छ कहिले नि। अब ड्रेसहरू मिलाइरहेको हुन्छु, सुटिङमा जानुपर्ने हुन्छ, अब बिचरा छोरालाई थाहा हुन्न, चुरा एकातिर, रिङ एकातिर होइन, अब त्यो कपाल बाट्ने हुन्छ काहीँ काहीँ, अब त्यो लच्चाहरू त्यो ऊ हुन्छ कपालको जुरोहरू, अनि ब्लाउज पेटीहरू कता भइरहन्छ, जुत्ता कता भइरहेको हुन्छ।
अह अह,
त्यो हुँदाखेरि चाहिँ सुरुको दिनमा चाहिँ कस्तो गाह्रो हुन्छ। अनि अब काम गरिरहेपछि चाहिँ बानी पर्छ नि त एउटा प्रोजेक्टमा काम गर्दा कि अब भेले बाहिर गयो भने त सबै एकैचोटि बोकेर जानुपर्छ।
अह अह
अनि ड्रेस मिलाउँदा चाहिँ मेरो छेउमा कोही पनि हुनु हुँदैन कि, अब बोलिरहेको हुन्छ त्यो छुट्छ नि त।
अह,
अनि अब उहाँ सेटमा नभेटिन सक्छ, अनि एकछिन उता जाऊ ल म ड्रेस मिलाउँछु अनि कुरा गरौँ भन्छु, त्यस्तो हुन्छ। गाह्रो त धेरै कुरामा गाह्रो हुँदो रहेछ छोरी मान्छे आफ्नो साथमा नहुँदाखेरि। अब यो उम्केको माछा पाँच धार्ने भन्ने जस्तै आफ्नो हातमा नभएपछि धेरै चिज भएको पनि होला।
होला,
फेरि हामी 5जना दिदीबहिनी, 5जना सन्तान है मेरो मम्मीको, भाइ एउटा, 4जना दिदीबहिनी।
अह,
अनि त्यो त्यस्तो माहौलमा हुर्केको, अनि छोरी धेरै भएको ठाउँमा चाहिँ अनि खोज्छ आँखाले, मनले, दिमागले होइन, यस्तो खोज्छ कहिले कहिले।
खोजिने, आहा आहा।
त्यही त, कसैलाई छोरा नभएर टेन्सन, हजुरलाई चाहिँ छोरी नभएर टेन्सन,
मलाई भइदिएको भए सुगन्ध हुन्थ्यो, सुनमाथि सुगन्ध भन्ने हो, त्यही भएर।
त्यो एउटा कमी छ लाइफमा।
हजुर,
अरू केही छ जस्तो जिन्दगीमा यो कुराहरू चाहिँ गर्न पाए हुन्थ्यो अथवा यो कुरा चाहिँ भइदिएको भए जीवन अझ सहज हुन्थ्यो कि भन्ने लाग्छ कि लाग्दैन?
त्यो मेरो पोइन्ट अफ भ्यूबाट मलाई लाग्छ होइन। अनि अर्को ठाउँबाट त्यो अर्को व्यक्तिले सोद्धाखेरि मेरो जीवन एकदम वाउ लागिरहेको हुन्छ नि त होइन। त्यो भगवान्ले माथिबाट जे गर जस्तो गरी खाऊ भनेर पठाएको हुन्छ, हामीले त्यही पेसा अँगालेर त्यही काममा चाहिँ आफूले आत्मसन्तुष्टि लिने बानी भयो भने त्यो दुखी नै हुनु पर्दैन।
दुखी हुनु पर्दैन है।
मलाई त्यस्तो धेरै यो चाहिएको थियो त्यो चाहिएको थियो, फलानुले यति कमायो, ढिस्कानाले यति गुमायो, उसले यति साडी लायो, उसले यो लगायो, गरगहना यति जोड्यो भन्नेमा मलाई त्यो ध्यानै हुँदैन। म एकदम सिम्पल मान्छे।
है, त्यस्तो
यो टप पनि मैले अघि हजुरले लगाउनु पर्छ कि भनेर मात्रै टप लगाएको होइन। मलाई गरगहनामा त्यस्तो इन्ट्रेस्ट नै छैन।
त्यस्तो इन्ट्रेस्ट छैन है।
अब कति साथीहरूले आफ्नो श्रीमानलाई है त्यो धेरै दुःख दिएको याद छ कि गरगहना किनिदेऊ, यो किनिदेऊ, यो फेसन, यो त्यो है। अनि मलाई अचम्म लाग्छ, हुन त आफ्नो रुचिको कुरा हो।
रुचिको कुरा।
अब सक्नेले त किनिदिन्छ, नसक्नेले त बिचरा मानिसको टेन्सन हुन्छ नि त होइन। श्रीमानलाई पनि गाह्रै छ।
तपाईँले यस्तो होला नि त, रियल लाइफमा टन्नै गहना लाउनुहुन्छ, त्यही भएर त्यो रियल लाइफमा त्यो झिझार लाग्ने होला कि होइन?
एकदमै त्यो पनि हुनसक्छ। हो
रियल लाइफमा त एकदमै ल्याभिस लाइफदेखि लिएर दुखियारीको भूमिका पनि त निर्वाह गर्नु भएको छ नि, त्यो सबै क्यारेक्टर निभाएको भएर होला कि रियल लाइफमा चाहिँ म एकदम सिम्पल भएर बस्छु भन्ने चाहिँ तपाईँको सोच आएको होला होइन?
हो नि, त्यो पनि हुनसक्छ।
यो भनौँ न, काम गर्दै गर्दाखेरि तपाईँले झन्डै 1000भन्दा बेसी त मुभीहरू सिरिजहरू काम गरिसक्नु भएको छ है।
हजुर, हो हो हो
पहिला त अब तपाईँ गाउनु पनि भएको थियो है, 2050 सालमा तपाईँले भोइस टेस्ट पनि पास गर्नुभएको थियो।
हो हो हो, रेडियो नेपालबाट।
अब रेडियो नेपालबाट भोइस टेस्ट पास गरेको मान्छे अनि पछि अहिले चाहिँ कन्टिन्यू हजुरले बिचमा अब मार्केटिङ गर्नुभयो, धेरै भनौँ न एड एजेन्सीहरूमा काम गर्नुभयो, न्युज पेपरमा पनि काम गर्नुभयो, क्लासिक एफएममा पनि काम गर्नुभएको अनुभव सँगाल्नुभयो।
मैले न्युज पेपरमा नि काम गरेँ। हजुर, हो, 51-52मा मैले त्यो कान्तिपुर, हिमालय टाइम्स होइन, अनि लोकपत्र, योहरू सबै पत्र पत्रिकाहरू आएको बेलामा मैले न्युज पेपरमा पनि काम गरेँ।
आहा आहा आहा।
अनि मैले मार्केटिङ पनि हेरेँ त्यतिखेर।
अब यो सबै गर्दा चाहिँ तपाईँले कलाकारितालाई चाहिँ बेसी कन्टिन्युटी दिनुभयो कि गीतलाई पनि बरु वर्षमा एउटा गीत निकाल्नुहुन्छ, तर बेसी चाहिँ एक्टिङमा बेसी फोकस हुनुको रिजन चाहिँ के हो?
हजुर हजुर, यस्तो रहेछ, जुन कुरामा आफू आफ्नो लगाव छ नि, एउटा मनैदेखि समर्पित भएर कुनै काम गरिन्छ नि, त्यसमा सफलता मिल्छ। गायन क्षेत्रलाई मैले अलिकति साइडमा राखेको कारण चाहिँ के, धेरै लगानी गरेँ नि त मैले पहिला।
आहा आहा।
त्यतिखेर क्यासेट चक्का भन्ने हुन्थ्यो होइन, त्यो क्यासेट राखेर प्ले गर्नुपर्ने, लगानी आफैले हाल्नुपर्ने, रेकर्डिङमा पनि भिडियोमा पनि आफैले गर्नुपर्ने।
हो नि, ओहो।
अनि मैले एउटा गीत गरेको थिएँ, जम्मा मैले एल्बम चाहिँ 4वटा निकालेँ है।
ओके।
माया बस्यो लालियोटेमा, पहिलो भेट, ज्योतिषीको छल, मायाको तस्बिर, कति 4वटा भयो है, ठ्याक्कै याद छ मलाई अझै।
आहा है, आहा
अनि त्यो गर्दाखेरि एउटा म्युजिक भिडियोमा एकदम थोरै कुरा गर्छु ल।
आहा
अनि म पनि अब गायिकाको लिपसिङ मात्रै राख्ने भन्ने कुरा भयो। अनि हाम्रो कविता खड्काले खेल्नुभयो है, दिनेश खड्का त्यसको ऊ चाहिँ कालिन्चोक क्यासेट सेन्टरबाट निकालेको थियो। आफ्नो मान्छे राख्ने सिस्टम थियो क्या त्यतिखेर पनि।
ओहो हो हो।
ठिकै छ नि त, अब उसले अलिकति राम्रो प्ले गर्छ, म चाहिँ अब गायिकाको रूपमा मात्रै प्रस्तुत हुन्छु भन्ने हिसाबले गरेको थियो। अनि हाम्रो यो टोखाको एउटा लोकेसनमा सुटिङ भइरहेको थियो होइन। बिहान हामी सबैजना सँगै गयो दिनभरि। अब मलाई त कस्तो, मलाई अहिले भन्नै मन लाग्यो क्या त्यतिखेर।
ठिक छ।
अनि घाममा बस्यो होइन, अब हेऱ्यो सुटिङ त अब हेरि नै रहेको हो होइन, उनीहरूको सकेपछि मेरो पालो आउँछ भन्ने भयो।
अह
अब 12 बजे 1 2 3 4 5 हुँदाखेरि अब घाम पनि गयो, मेरो सुटिङ नै भएन। अब भित्रभित्रै कस्तो गाह्रो पनि भयो, रिसाउनु पनि मिलेको छैन।
ला, एक दिन पोस्टपोन्ड हुने बित्तिकै खर्च त्यहाँ कति बढ्छ,
त्यो खुट्टा यस्तो पैतालो दबाएको छु, किच्चा किच्चा हाँसी है मुस्कुराइरहेको छु, गाह्रो पनि भइरहेछ। अनि मेरो त खोइ अब कतिखेर हुन्छ त सुटिङ, घामै त गयो भने मैले हजुरको अब कस्तो रिस उठ्यो होला क्या। अब दिनभरि घाममा नलिएर अनि फेरि इन्स्ट्रुमेन्ट लिएर आए पछाडि पर्दामा है त्यो lip sync दिएको अझ पनि छ क्या त्यो भिडियो मसँग।
लाइट जोडेर। ओ my God. ओ
अनि त्यो हुँदाखेरि मलाई कस्तो, म घरमा गएर रोएको पनि थिएँ, मलाई एकदम चित्त पनि दुख्यो, लगानी मेरै थियो होइन, मेरो सम्पत्ति मेरो लगानीमा सबैले रमायो नि त, अब त्यतिखेर लिइदिनु पर्ने हो नि त।
आहा हो नि,
म त्यो कारणले पनि पछि मलाई गीतहरू त्यति खासै भिडियोहरू पनि गर्न मन लागेन आफूले।
इन्ट्रेस्ट भएन।
त्यो पनि एउटा शोषण हो नि त होइन, त्यस्तो गर्नु हुँदैन नि त।
आहा
अब कालिन्चोक त्यो क्यासेट सेन्टरबाट हामीले रिलिज गर्नु छ भनेर उसको मान्छे नराखिदिँदा गीत नबज्ला भनेर गरे हो नि त, त्यो पनि एउटा स्वार्थै थियो नि त हामीमा पनि होइन।
कालिन्चोक।
अनि अब हामीलाई चाहिँ अभोइड गरेर सुटिङै नहुँदाखेरि दिनभरि घाममा म ताप्न गएको होइन नि त घाम।
मेकअप गरेर दिनभरि बस्नुपर्ने अवस्था भयो।
अब जब आफ्नै लगानी आफै पुरा दर्शक भएर तिनै लाइभ नै हेरेर बस्दाखेरि मलाई पनि त रमाइलो लागेको थिएन होला। त्यो भएर मैले धेरै छोडेको, मैले यथार्थ कुरा हो भन्नै पर्छ।
यो कुरा गर्दाखेरि छ नि रश्मिजी, जस्तो अहिले पनि जस्तो भर्खरै मात्रै उषा रजकजी हाम्रो एकदमै भनौँ न भेटरान एक्ट्रेस नै हुनुहुन्छ, उषा रजकजीले नै एउटा फेसबुकमा स्ट्याटस एकदमै भनौँ न पीडादायक स्ट्याटस लेखेर चाहिँ आँसु झर्दै गरेको उहाँले भिडियो सेयर गर्नुभएको थियो र यहाँले पनि सेयर गर्नुभएको थियो सपोर्ट स्वरूप होइन।
ओ ओ
जस्तो उहाँले के भन्नुभएको थियो भने जुन चलचित्रमा उहाँ अनुबन्धित हुनुभएको थियो त्यो चलचित्रबाट उहाँलाई निकालियो, उहाँको ठाउँमा अर्कोलाई राखियो।
हजुर,
तपाईँको केसमा यस्तो भएको छ कि छैन?
भएको छ, भएको छ।
भएको छ?
मैले अघि भने मेरो आफ्नै भिडियोबाट मलाई त्यस्तो भएर मैले छोडेँ होइन। अब यसमा पनि एग्रिमेन्ट पनि भइसकेको हुन्छ, रिहर्सल पनि गरिरहेको हुन्छ, अहिले त वर्कसपहरू चलाइराखेको हुन्छ।
चल्छ, राइट राइट।
अनि खेल्ने खेल्ने बेलामा चाहिँ अर्को आएर खेलिसकेको हुन्छ, आफ्नो पालो आउँछ आउँछ भन्दा आधी फिल्मै सकिसकेको पनि छ। मलाई पनि भएको छ त्यस्तोहरू।
ओ ओके। यो हुँदाखेरि चाहिँ अब कलाकारहरूले आवाज उठाउनु पर्छ जस्तो लाग्छ कि लाग्दैन?
पर्छ। यो त अब हामीले कति कुराहरू अहिले जुन अब देशमा बालेन सरकार छ भने जस्तै अब हामीले पनि यङहरूको आवाजहरूलाई होइन यसरी फोकस गरेर सुधार्दै नलग्ने हो भने भोलि विकराल समस्या हुनसक्छ होइन।
यो किन हुन्छ? जस्तो तपाईँहरूलाई एउटा भनौँ न छानेर तपाईँहरूलाई इभन तपाईँको चाहिँ एडभान्स पनि दिइसकेको हुन्छ, वर्कसपमा तपाईँलाई मेहनत पनि गराइसकेको हुन्छ, अनि एट the and चाहिँ अब त्यो क्यारेक्टर नै चेन्ज गरिदिने हो भने यो किन हुन्छ? यो खास पैसाको खेल हो कि या तपाईँको एउटा हुन्छ नि यो नातावाद कृपावादको खेल के चाहिँ हो जस्तो लाग्छ तपाईँको एक्सपिरियन्समा?
यसमा सबै किसिमका खेल हुन्छन्, टप टु बटम खेल हुन्छन् कतिहरू होइन।
हो,
सिपदेखि पाउसम्म एउटा ब्युटिनेसको खेल हुन्छ, आफ्नो मान्छे राख्नै पर्ने हुन्छ।
कस्तो कस्तो खेल हुन्छ
अब कति गर्लफ्रेन्ड बोयफ्रेन्ड हुनुहुन्छ त्यो राख्नै पर्ने हुन्छ होइन। अनि कति कुरा चाहिँ पैसा हालेर म खेल्छु भन्नुहुन्छ, राख्नै पर्ने हुन्छ। यो धेरै कुरा छन् यसभित्र, एकदमै धेरै।
है? पोलिटिक्स ज्यादा हुन्छ है फिल्म इन्डस्ट्रीमा पनि।
देशमा त के पोलिटिक्स हुन्छ र, हाम्रो लाइनमा धेरै पोलिटिक्स हुन्छ।
यो कुराले गर्दा जस्तो तपाईँले मैले जहाँसम्म सुनेको होइन, कतिजना आफैले बरु काम म गर्दिनँ उहाँलाई गरिदिनु भनेका मान्छेहरूले नै तपाईँलाई पछि धोका दिएर तपाईँकै कामहरू खोसिएर चाहिँ तपाईँ डिप्रेसनसम्म पुग्नु भएको भन्ने कुराहरू चाहिँ आएको थियो, कतिसम्म सत्य हो?
हो, म 1.5 वर्ष डिप्रेसनमा गएको। मलाई मेरै साथीले पनि त्यस्तै ब्ल्याकमेल गरेको, लेडिजै हुनुहुन्थ्यो आमा क्यारेक्टर गर्ने। अहिले उहाँ, म त्यतिखेर चाहिँ डिप्रेसनमा थिएँ, अहिले उहाँ डिप्रेसनमा हुनुहुन्छ। किन चाहिँ मैले यस्तो गरेँ भनेर मलाई कस्तो खुसी लाग्छ क्या त्यस्तो कुराहरूले।
हो, त्यस्तै भयो।
मलाई कसैलाई रिझाउनु पनि छैन, कसैलाई चिप्लो घस्नु पनि छैन, म यथार्थ बोल्ने। अब चाहिँ बोल्नुपर्छ क्या, अहिले नबोले कहिले बोल्ने क्या।
राइट है। भनेपछि पहिला उहाँ डिप्रेसनमा, अहिले ए के अरे पहिला तपाईँ डिप्रेसनमा, अहिले उहाँ डिप्रेसनमा।
अहिले उहाँ डिप्रेसनमा किन बोलेछु भन्ने लाग्यो नि त, किनभने सत्य कुरा सत्य नै हुन्छ।
अह
शब्द मात्रै, उच्चारण मात्रै फरक हो कि त्यो टोन छ नि, सानो स्वरले बोले पनि त्यही नै शब्द हुन्छ, लाउड उसबाट आवाजबाट बोल्दा पनि शब्द त्यही नै हुन्छ नि त, त्यसले मान्छेलाई गलाउँछ।
अह अह
एकछिन त जिते जस्तो हुन्छ ठुलो स्वरले कराउँदाखेरि, सानो शब्दले बोल्दाखेरि हारे जस्तो लाग्छ, तर यथार्थमा सत्य तथ्य निस्किन्छ।
जस्तो हो नि। अह, जित त सत्यकै हुन्छ।
त्यही
कसरी थाहा पाउनुभयो कि यो मान्छेले मलाई बिट्रे गर्यो, धोका दियो भनेर चाहिँ कसरी थाहा पाउनुभयो?
मलाई ट्यागै गरेको थियो फेसबुकमा, तपाईँसँग धेरै लेनदेन छ, तुरुन्तै सम्पर्क गर्नुहोस् रश्मिजी, कहाँ हराउनु भट्टजी भनेर मलाई ट्याग गर्नुभएको थियो। मैले नै पठाएको फोटो थियो क्या फेरि त्यसमा, हामी दुईजना सँगै खिचेको फोटो पनि मैले पठाएको थिएँ, त्यही फोटो मलाई राखेर ट्याग गर्नुभएको। उहाँले ट्याग त गर्नु जान्नु हुँदैन थियो, तर कसले गराउनु भयो होला, कसैले गरिदिए जस्तो लाग्छ।
भनेको त्यहाँ के थियो स्टेटस?
यस्तो थियो, तपाईँसँग मेरो लेनदेन छ, कारोबार छ, तपाईँ तुरुन्तै कन्ट्याक्टमा आउनुहोस्, मेरो फोन उठाउनु भएन, तपाईँ कहाँ हुनुहुन्छ भनेर पठाउँदा चाहिँ मलाई हाम्रो यो शर्मिला श्रेष्ठ उसमा प्रोग्राम चलाउनुहुन्छ नि हाम्रो कृष्णजीकोमा,
अह अह
त्यहाँबाट मलाई फोन गर्नुभएको थियो। अनि हजुरको यस्तो यहाँ ट्याग गरिरहेछ, एकचोटि हेरेछु अनलाइनमा आइसक्यो भने म कहाँ गाउँमा सुटिङमा थिएँ होइन, अनि फेरि डाटा खोलेर
अँ कति घन्टाको कुरा हो? I mean कति इयर्स अगाडिको कुरा हो?
यो 5 वर्ष अगाडि
5 वर्ष अगाडि यस्तो घटना घटाएको थियो है।
घटेको थियो। ठिक छ, त्यो केही फरक पर्दैन होइन।
लेनदेन अनि मिल्यो त पछि?
त्यो लेनदेन भन्ने जबरजस्ती थियो क्या, करणी जस्तै जबरजस्ती लिउ कि लिउ अप्ठ्यारो परेको छ लकडाउनको बेलामा। अब चेक साट्न पनि जान नमिल्ने, अब आफ्नो एटिएम नभएको बेलामा पैसा राखिराख, पछि भएन भने रिटर्न गर्ने भन्ने हिसाबले आफूले नै दिनुभएको थियो।
ए ए
अनि पछि फेरि अब यस्तो पनि भयो, म त धेरै एकछत्रै राज गरेँ होइन।
अह
अब यो पनि एउटा बिजनेस हो नि त, एउटा नलडी अर्को उठ्दैन नि त है।
है
अब एउटा घरमा बसेपछि पो अर्को चम्किने हो नि त, फेरि घरमा बसिरहेको मान्छे।
अह।
त्यसले गर्दाखेरि पनि आफू हाइलाइटमा आउनु पनि त्यसरी एट्याक गरे हुनसक्छ। मैले त्यसरी
तर भनौँ न, जस्तो आफू हाइलाइटमा आउने भन्दैमा, आफ्नो घर बनाउने भन्दैमा अर्काको घर भत्काउनु त
तर मलाई कस्तो गाह्रो भयो नि त, त्यो कारणले चाहिँ मलाई धेरै गाह्रो भएको थियो। अहिले मलाई सहज भएको छ, उहाँले गाह्रो भएको छ।
कसरी उत्रिनु भयो त? मतलब त्यो डिप्रेसनको टाइममा कसरी त्यसलाई त्योबाट कसरी ओभरकम गर्नुभयो?
यस्तो अब डिप्रेसनको औषधि खान पनि मैले कमाएकै पैसाले किनेर मैले खाने हो नि त।
अह
अब त्यो पैसा किन त्यहाँनिर औषधिमा खर्च गर्ने, म आफै सुधारिन्छु, म आफै कन्ट्रोल गर्छु, स्ट्रङ बन्छु भनेर म आफै कन्फिडेन्स बिल्डअप गरेँ मैले नै। त्यस पछाडि म सहज भएँ, ठिक भएँ।
अह भनेपछि साथीभाइकै कारणले गर्दाखेरि डिप्रेसनसम्म पुगियो।
यो जो कसै पनि पुग्छ त्यस्तो खालको साथीहरू पनि कोही एकदम सपोर्टेड हुन्छन् होइन।
अह
अब हात तान्ने पो राम्रो त, खुट्टा तान्ने त राम्रो होइन। अनि त्यसले गर्दाखेरि हरेक सेक्टरमा हुन्छ, कतिले चाहिँ अब वास्ता गर्दैनन्, कतिले धेरै गाह्रोमा पारिदिएका हुन्छन्, त्यस्तो भइहाल्छ। गायक गायिकामा पनि हुन्छ, हरेकमा होला त्योहरू।
तपाईँलाई चाहिँ जस्तो डिप्रेसनमा पुग्नलाई एकजना मात्रै व्यक्तिको हात भयो कि त्यहाँ धेरैजनाको खेल भयो?
होइन, एउटै मात्रै उहाँको बुद्धि नपुगेर त्यस्तो भएको हो।
एउटै व्यक्ति।
पछि है यस्तो नगर्नु पर्ने थियो।
अँ
अब कस्तो कस्तो विनोद चौधरीहरूको पनि त होला नि त, के के होला, अब मैले लिएको पनि होइन, यसरी राख ब्याङ्क जान गाह्रो हुन्छ भनेर गरेको कुरालाई अब त्यो मलाई अहिले त केही जस्तै लाग्दैन।
हो नि। अह
उहाँ बुद्धि नपुगेर त्यस्तो हुन्छ, पछि कुनै दिन रियलाइज हुन्छ।
भनेको मतलब चेक थियो त्यो चाहिँ।
चेक थिएन, क्यासै दिनुभएको थियो।
अँ
एकचोटि 5,000, एकचोटि 3,000, जम्मा 8,000 दिनुभएको थियो मलाई। अनि त्यो पनि एकचोटि यस्तरी फालिदिएको, लिउ न भनेर के टाढे कोरोना सर्छ, एकचोटि जबरजस्ती हातमा दिदीबहिनीले आमाले माया गरेको जसरी बटारेर दिनुभएको थियो 3,000 चाहिँ राख भनेर।
अह
म सक भएको थियो, किन यति धेरै माया गर्यो भन्ने लागेको थियो। आखिर त्यो ब्ल्याकमेलिङ सुरु भएर रहेछ क्या मलाई,
ए ओके।
त्यस्तो रहेछ।
अहिलेसम्म त्यो दुश्मनी छ कि छैन?
के झुट कुरा बोलिदेऊ न मेरो लागि एउटा केही भन्नुभएको थियो प्रसङ्ग, मैले त्यो मबाट सम्भव भएन कि मैले छोराछोरीदेखि नै मान्छेलाई झुटो कुरा गराएर घरबाट हटाउनु पनि मिल्दैन थियो नि त कोरोनाको टाइममा, होस्टेल बसिरहेको बच्चाहरूलाई त्यस्तो मैले हरेक मान्छेलाई अहिले त अब हामी यसरी प्रोग्राममा बोलिरहेको छौँ होइन, त्यो आमाकै रोल गरिराखेको भएर होला अलिक सानो सानो नानीहरू देख्यो नि म नै आमा उहाँहरूको जस्तो फिल हुन्छ कि मलाई, अनि म त्यो गलत काम गर्नै सक्दिनँ।
भनेपछि अरूलाई केही गर्नलाई तपाईँलाई युज गर्न खोजेको थियो, तपाईँले नमानेपछि तपाईँसँग चाहिँ उहाँले दुश्मनी मोल्नु भयो।
हो, उहाँ सफल हुनु भएन। नाम चाहिँ नभनौँ, त्यही भएको त्यस्तो भएको।
मतलब उहाँले अरूलाई निकाल्न खोज्नु भएको थियो।
त्यो मेरो एउटा फ्रेज थियो क्या, त्यो हुनै पर्ने थियो होला नि त, माथिबाटै त्यो आउनै पर्ने थियो होला, एउटा त्यो टर्निङ पोइन्ट होला नि त जीवनको।
अह अह अह
अहिले मलाई वास्तै लाग्दैन त्यो कुराले, अब आफूले काम गरिराखेको छ। फेरि मलाई कस्तो पनि भयो, एकदम एकदम मेरै सहकर्मी नै हो, मेरो सहकर्मी नै हो उहाँ चाहिँ।
हाम्रै इन्डस्ट्रीकै व्यक्ति हुनुहुन्थ्यो। अह
केही हुन्न, अब यो चल्छ आउँछ जान्छ, केही फरकै पर्दैन।
अहिले कहिलेकाहीँ फेस टु फेस भेट हुँदाखेरि बोलचाल
अहिले त म आफै गला मिलाउँछु, किनभनेदेखि लज्जित गराउनुभन्दा बरु आफै झुक्दिएर मिलिदियो भने त उहाँलाई त्यो फिल हुँदैन, मैले यस्तो गर्दा पनि मलाई यति राम्रो गर्यो भनेर उहाँलाई नजिक आउनलाई सहज हुन्छ भनेर म आफै त्यस्तो गर्छु।
अहिले चाहिँ बोलचाल छ।
म बोल्छु आफै, पहिल्यै मै बोल्छु।
ए भनेपछि यत्रो माफी दिन सक्ने ठुलो दिल चाहिँ कसरी बनाउनु भयो त?
त्यो चाहिन्छ, हरेक सेक्टरमा चाहिन्छ।
है
माफी दिनु भनेको ठुलो उपलब्धि हो नि, हो नि।
है।
पाउनु मात्रै सब थोक होइन, गुमाउनु पनि सब थोक हो होइन। अनि माया पनि यो बग्दै जान्छ तल तल भने जस्तै साथीहरूलाई पनि कसैले नराम्रो गरेको छ भने राम्रो गरिदिँदै गयो भने उहाँहरू आफै लोयल हुँदै आउनुहुन्छ क्या, त्यस्तो हुन्छ।
भनेपछि जस काम गर्दाखेरि खुट्टा तान्ने चाहिँ आफ्नै क्षेत्रभित्रकै मान्छे हुन्छ।
अहिले चाहिँ धेरै छ, फेरि अहिले धेरै छ। कस्तो भने पहिला अब हामीले ठुलो फिल्ममा काम गर्दाखेरि चाहिँ क्राउड पासिङ सर्टमा हिँड्ने आमा बुवाहरू चाहिँ मेन रोल गर्न थाल्नु भएको छ। अहिले हामीले गरेको रोलहरू खुसी पनि लाग्छ होइन, आउनुपर्छ नि त सबैजना होइन। अनि हाम्रो काम खोज्नको लागि फ्रीमै गएर गरिदिने, एक गिलास चियामै गरिदिने, एक थाल भातमै गरिदिने, पठाउ खर्चमै गरिदिने होइन, फ्रीमै गरिदिने। त्यस्तो गर्दाखेरि चाहिँ न त इन्डस्ट्रीलाई सपोर्ट हुन्छ, न त उहाँहरूको चुलो बल्छ, हामी पनि घरमै बस्नुपर्ने हुन्छ। अनि यहाँ तिनजनालाई असर पर्छ क्या त्यसरी काम गर्दाखेरि मिडियामा होइन। अब प्रड्युसरबाट त लिइसकेको हुन्छ, बिचको मिडिएटर जुन प्रोडक्सन म्यानेजरले नै मिलाउने हो नि त।
हो
त्यसरी उसलाई घर मैले एउटा भिडियो गरेको थिएँ अलि अगाडि, हाम्रो क्लासिक एफएमकै भरतजी हुनुहुन्थ्यो, नाम के भन्दा केही फरक परेन।
हजुर हजुर। आहा
अनि म्याम हामीले यो टिकटकको यसरी क्राउडमा खेलिरहेको आमा बुवाहरूलाई लिएर आयौँ, अहिले हामीलाई नै गन्दैन, नमस्ते पनि भन्दैन, कस्तो दिक्क लाग्छ भन्नुभयो। अनि मैले भनेँ क्या उहाँको कुरा नसकिँदैन नि, अब के गर्ने त, त्यो माहौल क्रिएट गर्ने पनि तपाईँहरू नै हो।
अह अह
अब हामी भेट्ने बित्तिकै दाई अथवा भाइ मतलबै छैन, हामी पहिले नमस्ते गर्छौँ, बोल्छौँ, हामीलाई वर्षौँ भेट्दा पनि त्यही सम्बन्ध लाग्छ, अहिले भेटिरहँदा पनि त्यही लाग्छ। त्यो हजुरहरूकै हातमा थियो, हामीलाई घरमा राख्नुभयो, यस्तो गर्नुभयो। अहिले त्यही कुरा चाहिँ हामीले आफैले मैले सुन्न पर्दाखेरि अब पचाउनै पर्छ मैले भने।
सो भने पछाडि अहिले जो भाइरल हुनुभएको छ टिकटकको माध्यमबाट भाइरल हुनुभएका आर्टिस्टहरूले गर्दाखेरि जो पुराना कलाकारहरूलाई चाहिँ विस्थापित गरेकै छन् है।
हजुर, धेरै छ, धेरै छ। अहिले मिथिला दिदीको पनि धेरै काम घटाएको छ अहिले। मिथिला दिदी हुन त अहिले कम गर्नुहुन्छ, बाहिर जानुहुन्न होइन। यो कारणले गर्दाखेरि धेरै असर पर्छ। सिनियर आर्टिस्टहरू, पुरानो अभिनेता अभिनेत्री भनौँ न, चरित्र अभिनेता अभिनेत्री, उहाँहरूलाई धेरै नै कामहरूमा चाहिँ त्यस्तो भएको छ।
सो अहिले भने पछाडि यो भनौँ न सामाजिक सञ्जाल टिकटकमा अब टिकटक अनुसार तपाईँ हामी कलाकारहरू चल्न नसकेको हो कि?
हामी त्यतातिर चल्ने नै होइन नि, हामीले त्यो एउटा लाइन पक्रिसके पछाडि त हामी त्यतातिर पो अगाडि बढ्ने हो नि त। हामीलाई त यो त बेला बेलामा आउँदा उयो खाना खाँदाखेरि अचार आउँछ नि साइडमा चट्ट, त्यस्तै चट्ट मात्रै हो क्या टिकटकहरू चाहिँ।
चट्ट
अब 3 घन्टा एउटा स्टोरीमा बाँधेर अभिनय गर्ने क्यारेक्टर र 15 सेकेन्डमा रमाउने, अब भन्नुहोस् न कति अब अहिले मार्केटमा आइरहेछ त, ए फलाना टिकटक भनेर लिएको आखिर टेक खाएर होइन नि यो हुँदै रहन्छ भनेर अब कति बिचरालाई गाली पनि गर्यो नि मिडियामा, एकचोटि नाम नभनौँ होइन, गाली पनि गरेको छ नि त, यसरी लियो बेकारमा अहिले झ्याउ भयो भन्ने पनि त्यो पनि आउँछ।
15 सेकेन्डमा।
तर यस्तो
अब यो विषयमा चाहिँ जस्तो अब तपाईँ सङ्घमा पनि हुनुहुन्छ होइन, चलचित्र बनाउने टिमले पनि अब खालि भाइरलको नाममा टिकटकमा भाइरल भयो अथवा भनौँ न तपाईँको रिल्समा भाइरल छ भन्ने नाममा चाहिँ एउटा जो इमान्दार कलाकारहरू हुनुहुन्छ, जो चाहिँ तपाईँको यही क्षेत्रमा वर्षौँ, जस्तो तपाईँले पनि 36 वर्ष बिताइसक्नु भएको छ, जिन्दगीको आधी र अबको बाँकीको जिन्दगी पनि म अब भनौँ न कलाकारिता गर्दा गर्दै मेरो मृत्यु होस् भन्ने एउटा सपना बोक्ने मान्छे तपाईँ होइन?
हजुर हो, म त यसमै नै बिताउँछु जिन्दगी। हो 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 हो। अनि कहिले कहिले लाग्छ कि अहिले मृत्युको कुरा आयो नि, कस्तो गाह्रो भएर छाती कस्तो दुख्न थाल्छ है, ए भगवान् जाने चाहिँ मेरो आजै दिन परेर चाहिँ जस्तो हुन्छ कोही बेला मलाई त्यो पनि हुन्छ है। फेरि मैले बोलिसकेको कुरा हो नि त, त्यो फिर्ता लिने मिल्दैन।
है अह अँ
अनि कस्तो भारी हुन्छ, अब ग्यास्ट्रिकले मुटु दुख्छ कि केले दुख्छ थाहा छैन है।
अह
ओहो म अब यसरी घरबाट निस्केँ आजै रहेछ कि के अब मेरो प्राण जाने दिन चाहिँ, त्यस्तो चाहिँ मलाई लाग्छ।
त्यो कहिलेकाहीँ बोल्दा पनि अलिक विचार गर्नुपर्छ भनेर चाहिँ त्यही हो।
होइन, तर यस्तो नि त, म अरू फिल्डमा भन्दा अनि मलाई अर्को के पनि छ, मैले कसैलाई दुःखै दिन नपरोस् क्या, त्यो फ्याट्टै गयो भने हेरचाह पनि गर्नु परेन, परिवारलाई पनि किन दुःख होइन, त्यस्तो चाहिँ राम्रो हुन्छ मृत्यु मान्छेको।
तर सबै कुरा हामीले चाहेको जस्तो त कहाँ हुन्छ र होइन, सबै त हामीले चाहेको जस्तो हुँदैन।
हो त, हुँदैन
तर जस अहिले कलाकारितामा पनि भनौँ न तपाईँको चलचित्र भनौँ या सिरिजहरू भनौँ या म्युजिक भिडियोमा हामी देख्छौँ कि जो अलिकति टिकटकबाट भाइरल भएर आउनु भएको छ उहाँहरूलाई लिइदिनुहुन्छ, जो पहिलादेखिको एकदमै त्यो कलाकारितामा खारेर आएका कलाकारहरू चाहिँ अहिले बिस्तारै विस्थापित चाहिँ हुँदैछन् कि। अब यसले भोलिको दिनमा कस्तो खालको प्रोडक्ट निकाल्ला त?
एकदम।
चलचित्रले कस्तो खालको रिजल्ट देला अथवा नाटकहरूले कस्तो खालको रिजल्ट देला, म्युजिक भिडियोले कस्तो खालको रिजल्ट देला, खालि भाइरलको पछि मात्रै लाग्ने हो भने?
हो त। अब मैले नारायण गोपाल दाईको उदाहरण दिन्छु ल यो कुरामा चाहिँ। हेर्नु न, अब बितेको त्यत्रो वर्ष भइसक्यो है, दाई बित्या पनि त भयो नि, निकै वर्ष, 45 वर्ष जति भयो होला, 40-45 वर्ष होइन।
हस् हस्
अब त्यतिखेरको सुनेको गीत पनि अहिले उस्तै नै छ।
छ
अब कतिजनाले त्यो शब्द त कति धेरै मान्छेले गाइसक्यो नि त, आफ्नो तरिकाको मेलोडी हुन्छ, धेरै मान्छेले गाइसक्यो, तर नारायण गोपाल नारायण गोपालै हुनुहुन्छ नि।
हो नि।
हो त्यस्तै हो, यहाँ जति मान्छे आएर खेलेर गए पनि हाम्रो जस्तो अभिनय नक्कल गरेर हाम्रो डायलगहरू, हामीले बडी ल्याङ्ग्वेजदेखि लिएर गेटअपदेखि लिएर हरेक कुराहरू हाम्रै फलो गर्दै जाने जुन कलाकारहरू छ नि, कहिले रश्मी भट्ट हुन सक्दैन, कहिले मिथिला शर्मा हुन सक्दैन, उहाँहरू नै हो क्या होइन।
सही हो त्यसै।
म चाहिँ त्यसमा चाहिँ एकदम कन्फिडेन्टका साथ नै भन्छु कि नक्कल गर्नु आफ्नो ठाउँमा छ। अनि हामीलाई अघि पनि कुरा आइसक्यो होइन, हामी प्ले ग्रुपदेखि पढेर मास्टर डिग्री गर्छौँ होइन। एउटा खारिएर माझिएको व्यक्ति भोलि जानुपर्ने त मृत्युवरण गर्ने त सबैको छ, एउटा सलाइको काँटीबाट सकाउने हो नि त जिन्दगी त।
छ।
त्यस्तो पोख्त व्यक्तिलाई पनि एउटै सलाइको काँटीले सकाउँछ र एबिसिडी जो मान्छेलाई पनि आखिर सकाउने त्यही नै हो। एउटा इतिहास बोकेको मान्छे मर्दाखेरि र एउटा ठुलो राष्ट्रले त क्षति महसुस गर्छ नि त, त्यो भनेको पार्ट अफ लाइफ एकदम इम्पोर्टेन्ट त्यसले राख्छ क्या।
त्यो कुरा चाहिँ लाग्छ है।
त्यो लाग्छ।
अघि मास्टर्स डिग्रीको कुरा गर्दाखेरि अब हुन त तपाईँले बिए पास धेरै समय अगाडि गर्नुभएको है,
डबल बिहे गरेँ, छोराछोरी पनि भयो। हजुर।
एजुकेसनको भनौँ न यता एकाडेमिक बिए पनि पास गर्नुभयो, लाइफको बिए पनि गर्नुभयो होइन। अब मैले सुनेको छु तपाईँ मास्टर्स डिग्री पनि गर्दै हुनुहुन्छ इन सोसियोलोजी होइन।
हजुर हजुर।
फेरि यो अब मास्टर्स डिग्री गर्छु भनेर चाहिँ कहिलेदेखि तपाईँलाई त्यो कुराले चाहिँ अब झकझकाएर अहिले then you started यो मास्टर्स डिग्री?
यस्तो अब छोराछोरी पनि पढाइयो, काम पनि धेरै गरियो होइन। अहिले मैले थोरै थोरै कामहरू लिइरहेको कारण त्यो पनि हो।
आहा।
अनि दिदी हराउनु भयो, दिदीलाई मार्केटमा सिरियलहरूमा लिएनन् भनेको धेरैको मुख चाहिँ त्यसरी बन्द गर्नु भन्छ होइन। अहिले म चाहिँ अलिकति नगरेकै हो, सिरियलमा गर्दा धेरै टाइम दिनुपर्ने हुन्छ, अफर नआएको होइन होइन, कामकै पूजा गर्ने फिल्ड त हो नि हाम्रो, बोलाउनुहुन्छ।
ए ओके, पढाइतिर। आहा आहा आहा। हजुर।
अनि मैले धेरै सिरियलहरूमा त्यति धेरै गरेको छैन, अलिअलि कोही कोही एउटामा चाहिँ गरिरहेको छु। फोकस चाहिँ पढाइमा भइरहेछ मेरो। त्यो मेरो खुसीको लागि, अब मैले कुनै सरकारी जागिर खानको लागि होइन, त्यो सर्टिफिकेट मेरो मलाई एउटा टक्क हुन्छ नि।
अब त सरकारी जागिर खायो भने हेर्नु न, स्यालेरी पनि हाइएस्ट पेड भएको छ होइन, सरकारी जागिरीहरूको पैसा नि।
अब त्यो 35 वर्षमा सम्म खाइसक्नु पर्ने हो, अब यहाँ डाँडा काटिसक्यो सबैले, आधा मिठो नै भइसक्यो मेरो होइन।
अहिले कस्तो फिल हुन्छ जस्तो भनौँ न, आफ्टर लङ टाइम होइन, एउटा छोरी मान्छेले एउटा छोरी, एउटा बुहारी, एउटा आमाको रोल तपाईँले निर्वाह गरिसक्नु भएको छ। It's a very amazing phases भन्छ कि होइन, छोरी आमा के अरे छोरी, बुहारी र एउटा आमाको रोल, तिनवटा रोल तपाईँले चाहिँ त्यो एउटा निर्वाह गरिसक्नु भयो कि।
हो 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 हजुर
एउटा छोरी मान्छेले तपाईँ त त्यो मानेमा पनि धेरै लक्की होइन, छोरी, बुहारी र आमाको तिनवटाको रोल तपाईँले प्ले गरिसक्दाखेरि एउटा महिला भइसके पछाडि चाहिँ कस्तो किसिमको चाहिँ त्यो एउटा कन्फिडेन्ट या त्यो एउटा खुसीको महसुस चाहिँ हुन्छ?
हो हजुर। आफू छोरी हुँदाखेरि खुट्टा बचारेर कुम उछालेर है आँगनमा घुर्की लगाउँदाखेरिको छैन, अहिले अब आफू आमा भएर त्यही लेभलको छोराछोरी आफूले गरिराखेको हुन्छ नि त, त्यो ट्याकल गर्दाखेरि रमाइलो लाग्छ कि अझ यिनीहरूले कम चाहिँ मसँग डिमान्ड गरे जस्तो फिल हुन्छ कि हामी त धेरै पिराउँथ्यौँ नि त है।
अँ अँ अँ
अनि त्यो रमाइलो लाग्छ, किनभने कोही बेलामा चाहिँ आफू सधैँ सानो भइरहनु पाएको भए कस्तो रमाइलो हुन्छ जस्तो लाग्छ कि एकमा होइन।
अँ
त्यसरी हुँदैन, अब भएको छोराछोरी कहाँ पठाउनु फेरि, अब मै सानो हुँदाखेरि त तिनीहरूलाई कहाँ पठाउने भन्नु त मिलेन नि त होइन।
अँ है अह अह
अब मेरै प्रोडक्ट हो छोराछोरीहरू होइन, रमाइलो लाग्छ। अनि स्टेपहरू हो, बुहारी हुँदाखेरि अलिकति छुट्टै खालको, आफू छोरी थिएँ, अर्काको घरमा गएपछि भाउजू भनेर धाक मारेर कसैले बोलाउँदाखेरि अनि बुहारी यताउता दुलै यताउता भन्दाखेरिको त्यो क्षण होइन।
अह
अनि जब बिहा भइसके पछाडि आफू प्रेग्नेन्ट भएर हस्पिटलमा गएर बच्चा जन्माइसकेको क्षण, त्यो फर्स्ट बेबी निस्किँदाखेरिको क्षण होइन, आँखै नझिम्काइकन हेरेको मैले सार्देला भनेर।
अह
अनि मै पजल जस्तो भएको थियो, यो कसरी आयो, मान्छेभित्रबाट मान्छे कसरी आयो होइन।
है डर हुन्छ है बच्चा छाडिदिन्छ भनेर।
मलाई त्यो पनि कस्तो रमाइलो क्या मलाई लाग्छ।
अह
त्यतिखेर त मोबाइल सोबाइलको जमाना थिएन, अहिले जस्तो बेला भयो भने मलाई जो जतिले सपोर्ट गरिराख्नु भएको थियो होइन प्रेग्नेन्सी त्यो डेलिभरी केसमा, म सबैसँग म अहिले पनि गएर भेट्थेँ होला जस्तो लाग्छ क्या, यादै हुँदैन।
थिएन, अब त यादै हुँदैन नि त को हुनुहुन्थ्यो को हुनुहुन्थ्यो।
अब सानो सानो पनि हुनुहुन्थ्यो होला, आफूभन्दा अब ठुलो पनि हुनुहुन्थ्यो होला।
अह त्यो माथि आफू नै प्रसव पीडामा छ, कहाँ याद हुन्छ।
अनि कति होइन, त्यतिखेर नम्बरहरू भएको भए अहिले भेट्थ्यो होला जस्तो लाग्छ मलाई। हाम्रो जीवनमा सपोर्ट गर्ने, हरेक क्षणका सपोर्ट गर्ने र विरोध गर्ने मान्छेको धेरै याद आउँछ अहिले मलाई।
हो, सपोर्ट गर्ने पनि विरोध गर्ने पनि।
आउँछ, किनभने त्यो जब विरोधै नगरेर मलाई एकदमै उनीहरूले मन चित्त नदुखाएको भए म माझिने पनि थिएन होला नि त, म पुलपुलेर एकदम मातिएर बिग्रिन्थेँ होला होइन। अनि स्कुलमा पढाउनु भएको हाम्रो म्याम प्रिन्सिपल चाहिँ लेडिज नै हुनुहुन्थ्यो होइन।
अँ अँ
छोरी मान्छेहरू कहिले आत्तिनु हुँदैन, कहिले मातिनु हुँदैन, बिहा गरेको ठाउँमा राम्रो असल केटा पर्छ भने पनि हुँदैन, जाँड खाएर सधैँ बुढी कुट्ने पनि पर्न सक्छ, आफैले कमाएर त्यसलाई पाल्न पनि पर्न सक्ने हुन्छ होइन।
अँ
भोलि यता न उताको भइन्छ, त्यही भएर छोरी मान्छे एकदम स्ट्रङ हुनुपर्छ भने त्यो 3 कक्षा पढ्दाखेरि कानमा भरिदिनु भएको कुराले मलाई अहिले म बन्नमा सहयोग पुऱ्याइरहेछ।
है म्यामलाई चाहिँ अहिले सम्झिनुहुन्छ?
म्याम सर चाहिँ भर्खरै बित्नुभयो, म्यामले स्कुल मर्ज गर्नुभयो, ओम सेकेन्डरी इङ्ग्लिस स्कुल भन्ने थियो हाम्रो तिनधारे भक्तपुर गुन्डु, म यहीँको हो, जन्मिएको है गुन्डुको।
अह अह गुन्द्रुकको। अह
अनि त्यहाँ स्कुल थियो। अहिले चाहिँ म्यामले अब सर पनि बित्नुभयो, धनप्रकाश घिमिरे भन्ने हुनुहुन्थ्यो। अनि सर बिते पछाडि अब स्कुल चाहिँ मर्ज गरेर अर्कोलाई जिम्मा दिनुभएको छ।
तर उहाँ म्यामलाई चाहिँ अहिले पनि सम्झिनुहुन्छ,
म्याम अहिले पनि एकदम कस्तो क्या, एकदमै किन नहुनु, मेरो गुरु हो।
कन्ट्याक्टमा हुनुहुन्छ? त्यही हो कि कसै न कसैले भनेको या टिचरहरूले कुनै जुन त्यो एउटा लेसन्स हामीलाई दिएको हुन्छ नि, जस्तो बुवा आमाले दिने लेसन्स आफ्नो ठाउँमा छ, टिचरहरूले दिएका केही त्यो लेसन्सहरूले पनि मान्छेको जीवनमा चाहिँ परिवर्तन चाहिँ ल्याउने रहेछ क्या है, त्यो कुरा चाहिँ हुने रहेछ।
हो। अनि अर्को कुरा कस्तो भनेदेखि म शारीरिक बाहिरी बनावटबाट म छोरी देखिन्छु नि त होइन, मैले छोरी नै हो, त्यो कन्फिडेन्ट हो। म जन्मेर छैठीको दिनमा मेरो हजुरबाले, हाम्रो त अब यो ज्योतिषहरूलाई लग्नुपर्छ नि त छैठीको दिनमा चाहिँ त्यो चामलहरू देखाउँदै माइलो जैसी भन्नुहुन्थ्यो एकजना हाम्रो पारिपट्टि। अनि त्यो चामल देखाउँदाखेरि अनि यो त छोरी होइन छोरा हो भने अरे हजुरबाले। अनि मम्मीले आएर कुरा गर्दाखेरि यस्तो भन्यो ज्योतिषले, यो त छोराको नक्षत्र रहेछ, यो त छोरी होइन कहाँ होइन भनेर मलाई कम त गाह्रो भयो सीता भन्नुहुन्थ्यो कि मेरो हजुरबुवाले, मम्मीले मलाई सेयर गर्नुभएको कुरा। अनि मलाई त्यो लाग्छ, मेरो भाइ एउटा मात्रै हो, अनि म चाहिँ अब दिदी दाइ हुनुपर्थ्यो, त भाइ हुनुपर्थ्यो, तर मलाई छोरी भएकोमा चाहिँ रमाइलो छ, तर मलाई छोराको दिमाग हालिदिएको छ, मलाई त्यो स्ट्रङनेस छ मसँग, त्यो चाहिँ मलाई मनपर्छ।
स्ट्रङ हुनुहुन्छ, त्यही भएर नि होला घर चाहिँ तपाईँले अहिले लिड गरिरहनु भएको छ नि।
मलाई कुनै पनि सानोतिनो कुराले मलाई गलाउँदैन क्या, मलाई त्यो वास्तै लाग्दैन। अब त्यो हुनु थियो भइहाल्छ भन्ने लाग्छ। अब कति कति साथीहरू पनि मैले गुमाएँ नि त, अघि पनि भनिसकेँ होइन, मैले सँगै काम गरेको साथीहरू पनि अब ऊ बिजी छ, महँगी छ, यसलाई लिनु हुँदैन, धोका दिन्छ भनेर पनि कति मान्छे अगाडि बढे, एउटा ब्लेम लगाउनु त्यो पनि राम्रो होइन। म चाहिँ एउटा ब्रान्ड हो नि त, रश्मी भट्ट भनेको त एउटा ब्रान्ड हो नि त। त्यो ब्रान्ड बनाउनको लागि त म कति माझिनु पऱ्यो, एउटा शालिग्राम हुनको लागि पनि त कति लगानी छ नि त, स्ट्रगल छ नि त।
कति आहा आहा, यस्तो मजा आयो क्या मलाई तपाईँको कुरा गर्दाखेरि।
म रश्मी भट्ट भनेको एउटा ब्रान्ड हो। मजा आयो है।
अघि तपाईँले भन्नुभयो नि होइन, बाई बर्थ आम अ गर्ल, तर हुन्छ नि इन्टरनल्ली चाहिँ म एकदमै मेल क्यारेक्टर छु, ममा छोरा नेचर छ।
ओ
मलाई अहिले त्यो कस्तो भाइब्स आयो, मेरो मम्मीले मलाई भन्नुहुन्थ्यो कि म पनि जेठी छोरी हो, तपाईँ चाहिँ माइली पढ्नु भएछ होइन, तिमी त छोरा छोरी भन्ने मात्रै, बट तिम्रो त्यो एक्टिभिटिजहरू सबै छोराको नेचर भन्ने कि म पहिलादेखि नै जस्तो तपाईँले भन्नुभयो नि, मलाई कस्तो भित्रै भयो कि यस यस भन्ने जस्तो भएको कि।
ओ ओ है
इभन अहिले मेरो हस्बेन्डले पनि भन्नु, कति कुरामा त तिमी केटा जस्तो नेचरको देखाउँछौ कि भन्नुहुन्छ कि, त्यो हामीमा त्यो जिम्मेवारीले गर्दा सायद तपाईँलाई पनि त्यो मम्मीले भन्नुभएको चाहिँ त्यो होला है।
ओ ओ
अब यो अघि तपाईँले भन्नु बाहिरी रूपमा हामी छोरा छोरी मान्छे भए पनि मनमा चाहिँ धेरै कुराहरू चाहिँ छोरा मान्छेले जस्तो जिम्मेवारीहरू हामी लिन्छौँ कि। कहिलेकाहीँ चाहिँ हुन्छ नि, जस्तो एउटा छोरी भएर सोच्दाखेरि के, त्यो छोरा मान्छेको जिम्मेवारी छोडिदिउँ होइन, कहिलेकाहीँ छोरी भएर म पनि एकदमै नर्मल एउटा हाउसवाइफ मात्रै भएर बस्छु, छोराछोरी हुर्काउँछु भन्ने खालको त्यो खालको एउटा सपना चाहिँ कहिलेकाहीँ बुनियो कि बुनिएन लाइफमा?
त्यस्तो त मेरो जीवनमा आएन। अघि मैले भनेको थिएँ नि, मेरो गुरुले त्यसरी सिकाउनु भएको, स्ट्रङ हुनुपर्छ, भोलि त्यसले पाल्छ भन्ने पनि छैन बिहा गरेर लगेको होइन।
है?
अनि त्यस्तो खालको दिमागमा परिसके पछाडि चाहिँ अब अटोमेटिकली नै छोरी मान्छे भनेपछि स्ट्रङ चाहिँ हुनैपर्छ। अनि अर्को कुरा मैले जोड्न चाहेँ, म एसएलसी सकाए पछाडि बिहान क्याम्पस पढ्थेँ अनि दिउँसो म बोर्डिङमा पढाउँथेँ। 5 क्लाससम्म मैले बोर्डिङमा पढाएँ होइन, हो।
सेम सेम रहेछ मेरो फर्स्ट स्टार्टिङ जब मेरो टिचिङ थियो।
अनि त्यतिखेर 1850 थापेको यो हात हो क्या मेरो तलब। अनि त्यो स्वाद थाहा छ कि परिश्रम मेहनतको फल कस्तो हुन्छ, त्यो स्वाद कस्तो हुन्छ, आफूले कमाएको पैसा खर्च गर्दा कस्तो हुन्छ, बाबा मम्मीले दिएको कस्तो हुन्छ, सबै मलाई ज्ञान भएको हिसाबले नै आजको मितिसम्म मैले कसैको पनि कमाइ खानु परेको छैन।
अर्कालाई माग्नु पर्दा है।
मलाई कस्तो खुसी लाग्छ, दाल भात पनि आफ्नै कमाइले खाइराखेको छ कति ठाउँमा होइन, अब अरूले पनि खुवाउँछ नि त्यो त ठिक छ, तर अनवरत रूपमा चाहिँ मैले कमाइराखेको छु भन्न खोजेको। यस अर्थमा मैले अहिलेसम्म म लागि परिराखेको छु।
यो कुरा भन्दा मैले बिचमा रोकेँ होइन, जस्तो कतिपय केसमा चाहिँ के भन्छन् भने जब केटीहरू इन्डिपेन्डेन्ट हुन्छन् होइन, जस्तो आफू कमाउने भइसकेपछि आफू अब एजुकेटेड पनि हुन्छ नि त आजकल, पढ्छन् पनि आफू, अब हामी चाहिँ एउटा इन्डिपेन्डेन्ट हुनुपर्छ भनिसके पछाडि यो बढी पढे लेखेका र काम गर्ने छोरीहरूले भोलि जब बिहा गरिसके पछाडि बुहारी भएर चाहिँ अलिक घर गरी खान सक्दैनन्, अलि यिनीहरू चाहिँ डिफ्रेन्ट खालका हुन्छन् भन्ने खालको एउटा आरोप पनि लाउँछन्। यसलाई चाहिँ तपाईँ कसरी चाहिँ भनौँ न डिफाइन गर्नुहुन्छ, कसरी यसलाई चाहिँ व्याख्या गर्नुहुन्छ?
यस्तो आरोप लाउन त कुनै ठाउँमा पनि छोडेका हुँदैनन् होइन। झन् एजुकेटेड यो पर्सन जुन बुहारी भएर आउँदाखेरि कस्तो हुन्छ भने उसले मार्केट पनि बुझेको हुन्छ होइन, त्यो घरमा कसरी चाहिँ आफूले सपोर्ट गर्नुपर्छ, बजारमा के लवाइ खवाइ हुन्छ नि आमाहरूको लागि बुवाहरूको लागि के ल्याइदिनुपर्छ, तरकारीहरू मार्केटमा के आएको हुन्छ, सिजनका फलफुलहरू के आएको हुन्छ, त्यो लगेर कार्टुनका कार्टुन लगिदिने सासूहरू पनि बुहारीहरू पनि देखेको छु मैले होइन।
आहा आहा
अनि घरभित्र गइसकेपछि सबै परिवार सम्हालेर आफू अफिसबाट गएर खाना बनाएर पस्केको चाहिँ कति ठाउँमा देख्दिनँ, आमाले पस्केको देख्छु, सासु आमाहरूले नै त्यसरी ह्यान्डल गर्नुहुन्छ, झनै राम्रो छ।
आहा
किनभने एउटा घमण्डपन चाहिँ हुनु भएन कि बुहारीमा, ए तिमीहरू के हो र मैले कमाएर ल्याएछ, मैले यति लगानी गरेको छु, म पनि त्यो एउटा हिस्सा हो भनेर त्यो घमण्ड गर्नु हुँदैन।
हो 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 हो
मैले एउटा बुकमा पढेको थिएँ, सासु र बुहारीको गन्थन हुँदै गर्दाखेरि होइन, बुहारी सासूले चाहिँ बुहारीलाई यसो गर न उसो गर न भनेर अराउँदाखेरि, आमा मलाई धेरै तपाईँले अराइ सिकाइ नगर्नुहोस्, तपाईँ बुवासँग बिहा गरेर यो घरमा भित्रिनु भएको, म चाहिँ हजुरको छोरासँग बिहे गरेर हजुर जस्तै गरी भित्रिएको हो भनेको मैले एउटा स्टोरी पढाएको थिएँ क्या।
अँ
त्यसले पनि कति महत्त्व राख्छ नि जिन्दगीमा होइन।
अँ
त्यो भनेको चाहिँ एउटा एकले अर्कोलाई ट्याकल गरेको हो नि त, रेस्पेक्ट कम भएको, अनुशासन हराएको।
अँ हो।
अनि त्यो खालको हाम्रो समाजमा धेरै अध्ययनले पनि मान्छेलाई धेरै पोख्त बनाउँछ। जसरी हामीले देखिरहेको सुनिरहेको कथामा अभिनय गर्छौँ र आफूले बुकहरू पनि धेरै पढ्नुपर्छ कि।
कतिको पढ्न रुचाउनुहुन्छ बुकहरू?
मलाई चाहिँ एकदम मनपर्छ पढ्नुलाई चाहिँ, म त दिउँसो त भ्याउँदैन, राति पढ्छु। अहिले त मैले चस्मा ल्याएर पढ्नुपर्छ हो।
है?
समय कहाँ पुग्यो हो त,
समय कहाँ पुग्ने रहेछ। सो अहिले चाहिँ त्यही त कतिजनाले चाहिँ भन्छ नि, हुन त अब धेरैले गरिखानु भएको छ, कतिले गर्नु पनि भएको छैन। अनि आजकल चाहिँ त्यही अलिकति पढे लेखिएको बुहारीहरू बिहा गर्यो अथवा अलिकति इन्डिपेन्डेन्ट बुहारी बिहा गर्यो भने चाहिँ एकदमै घरमा चाहिँ गाह्रो हुन्छ अथवा रडाको मचिन्छ, किन उसले कसैलाई टेर्दैन भन्ने खालको कुरा पनि गर्छ।
रडाएकोमा चिन्छ भन्ने हुन्छ
तर तपाईँले कस्तो मजाले भनिदिनु भयो नि।
होइन। अब यस्तो शालीन बुहारीमा पनि त धेरै पीडा हुनसक्छ नि त, बिचरा उसले भन्न नसकेको हुन्छ, ऊ कस्तो ज्ञानी पात्र देखिन्छ है त्यहाँनिर, अनि अलिकति मुखले बोल्ने बुहारी पऱ्यो भने ए यो त कस्तो चण्डालले प्याट प्याट बोल्छ, कस्तो दिल दुख्छ भन्ने हुन्छ नि।
अह अह
त्यो सोच मान्छेले यस्तो नराम्रोसँग दिल दुख्छ नि लास्ट आवरमा गएर नि, त्यो कति पछि थाहा हुन्छ क्या उसले चाहिँ कति कुरा सहेर ऊ आफू दबिएको, उसले चाहिँ हामीलाई प्रोटेक्ट गरिरहेछ, हाम्रो कुरा मानिदिरहेछ भन्ने त्यो साइलेन्स क्यारेक्टरले दीर्घकालीन असर पुऱ्याएको धेरै देखाएको छु मैले।
अह अह अब मलाई यो अलिकति जस्तो कप्टी भन्छन् है, जस्तो अब अहिले मैले तपाईँलाई चाहिँ यो कुरा किन सोधेँ भने अस्ति एकजना भेटेको थिएँ कि सी is also like भनौँ न मास्टर्स डिग्री गरेको, एमबिए गरेको केटी, अनि अब आफै जब पनि गरिरहेको, अनि सी जस्ट गट म्यारिड होइन, 10-15 दिनमै ऊ फेडअप भएछ कि, माया पनि अति माया गर्ने उसलाई फ्यामिलीबाट होइन, अनि तर कस्तो भन्दाखेरि सासूहरूले तिमी अलिकति छोटो लुगा नलाइदेऊ हेर्ने, अब ऊ काम गर्छ एकदमै फेसन इन्डस्ट्रीमा काम गर्छ, तिमी लुगा नलगाऊ यस्तो, तपाईँ चाहिँ अब भनौँ न खानपिनहरू अब उसले बाहिर अफिसतिर खाएर आएछ भने घरमा खानै पर्ने के खाइदिया भए हुन्थ्यो भन्ने यस्तो गरे पछाडि त्यो माया पनि कहिलेकाहीँ अलिकति बढी बर्डन भए जस्तो हुने हो कि।
कप्टी भन्छन् त्यस्तोलाई, कपट। शब्द मलाई अहिले फ्याट्टै अर्को किसिमको आयो, मैले परिमार्जित गर्नै पर्छ, त्यो भनेको अलिकति अखडो नै हो, गाह्रो, त्यो त्यस्तो गर्नु हुँदैन।
अह है
अहिले यस्तो एडभान्स भइसकेको छ समय होइन, अब घरमा त उसले गरिहाल्छ नि, अब त्यो मार्केटिङ गरिराखेको मान्छे त कसरी कम्पिटिसन गरिरहेको हुन्छ त्यो त हामीले बुझिदिनुपर्छ।
अह अह
अब भोलि मेरो घरमा भित्रिने बुहारीको पनि त्यस्तो छ भने बरु घरबाट चाहिँ लगाएर नजाऊ, बरु घरबाट चाहिँ लगाएर नजाऊ, अनि तिम्रो सेटमा पुगेपछि त्यो ड्रेसहरू पहिरेर आफ्नो काम गर, घरमा आउँदा सोबर भएर आऊ, त्यो त म भन्छु।
अह अह
म त त्यस्तो खालको भन्नुपर्छ, सबैले भन्नुपर्छ त्यो।
है त्यति चाहिँ भनिदिनुहुन्छ। अह त्यो कहिलेकाहीँ चाहिँ त्यो माया बेसी हुँदा पनि अलिकति त्यो माया नै बुहारीहरूको लागि सफोकेसन पनि भइदिँदो रहेछ क्या।
अनि फेरि बुहारीले पनि बुझ्नुपर्छ कि आमाहरूलाई अब यति धेरै मलाई सुविधा दिइराख्नु भएको छ, म पनि अलिकति आफू उहाँहरूलाई पनि मैले बुझिदिनुपर्छ, उहाँहरूको
अब अलिकति पुरानो खयालातको भयो नि त।
आँखाको भाव बुझिदिनुपर्छ, बडी ल्याङ्ग्वेज बुझिदिनुपर्छ। मैले प्रतिकार गर्नु न अहिले यो कुरा चाहिँ मैले यसो गर्नु म कामको लागि चाहिँ म यो गर्छु, त्यो चाहिँ आफूले जान्नुपर्छ क्या, त्यो कला चाहिँ।
अह हो सही, यो चाहिँ म उसलाई अब यही क्लिप देखाइदिन्छु है उसलाई।
ए हो, त्यो कला चाहिँ हुनुपर्छ है फेरि।
यो चाहिँ सही भयो, मैले अब अस्ति सम्झाएँ मैले होइन, अब यो कुरालाई अलिकति होइन, अब यो क्लिपले पनि काम गर्छ हेर्नु रश्मिजी, किनभने अब तपाईँहरू धेरै कुराहरू भोगिसक्नु भएको मान्छे,
हुन्छ, मलाई भेटाउनु न, म क्लास गरिदिइहाल्छु नि उहाँलाई। हो है, सरी।
धेरै कुराहरू भोगिसक्नु भएको मान्छे, त्यही भएर अब यो कुराहरू यो अब she is just newly married नि त, अब त्यो कामको प्रेसर एकातिर छ, फ्यामिलीको माया पनि छ उसलाई, फ्यामिलीको माया पनि छ, तर कहिलेकाहीँ बिहान छिटो उठेर यसो गर न उसो गर न भन्दाखेरि उसलाई चाहिँ दिनभरि काम पनि गर्नु छ होइन, अनि बिहान छिटो पनि उठ्नु पर्दाखेरि उसलाई एकदमै गाह्रो भएछ कि। अब भने चाहिँ अब यो कुराले पनि सायद उहाँलाई केही सहजता होला। र अब हामी लगभग
यो प्रसङ्गमा मैले अलिकति उहाँलाई पनि बुझाइदिनु होला होइन, यो सुन्नै पर्छ। मैले चाहिँ 2 दिन 2 रात सुटिङमा काम गरेर पनि मैले यो लेभल लिएको हो, एउटा ब्रान्ड भने नि मैले रश्मी भट्टको एउटा ब्रान्ड भने मैले घमण्ड गरेको होइन।
हजुर हजुर
मलाई नाट्य सुरेर मेरो दर्शक, मेरो डिरेक्टर, प्रड्युसर सबैले मलाई सम्मान गरेर एउटा लेभल दिनुभएको हो नि त। मेरो मेहनत आफ्नो ठाउँमा छ, मेरो श्रीमानको पनि धेरै लगानी छ, उहाँले मलाई म बनाउनुमा धेरै लगानी गर्नुभएको छ, हरेक कुराको लगानी।
अह अह
अहिले म देखिसकेपछि मलाई नजर लगाएर लभ गर्ने, माया गर्ने, फ्यान हुने त्यो त सेकेन्डरी कुरा हो, त्यो गर्नै पर्छ होइन।
आउँछन् अहिले पनि अफेयरको प्रपोजल बाबा।
आउँछ, धेरै आउँछ, एकदम एकदम धेरै आउँछ। अनि अर्को कुरा कस्तो छ भने हामीले पनि बुहारी पनि कस्तो खालको बुहारी बन्ने त्यो आफ्नो हातको कुरा हुन्छ क्या। अघि त्यो आयो नि त प्रसङ्ग, बिहान उठेर फेरि यो गर त्यो गर, सुरुमा त सकिन्न, त्यो एउटा लर्निङ फेज थियो, उहाँलाई अलिक गाह्रो भइरहेको छ, पछि बानी पर्दै जान्छ क्या। अब बानी परिसकेपछि उहाँलाई के हुन्छ, सुटिङबाट आइसकेपछि काम गर्छ, म बिहान चाहिँ यो एउटा ड्युटी मेरो सघाउनै पर्छ भने उहाँ 2 घन्टा अगाडि उठेर काम गर्न थाल्नुहुन्छ। अहिले बानी नपरे पऱ्यो आफै ठिक हुन्छ, त्यही भनिदिनुहोस् उहाँलाई।
हामीले पनि त्यही भन्यौँ, अब it's just एउटा स्टार्टिङ फेज भएर कसको बानी के भन्ने थाहा नपाएको हो, तर पछि सहज हुन्छ भनेर हामीले पनि त्यही भन्यौँ।
हो त, हो त,
अब हामी जाँदा जाँदै होइन, तपाईँले एकदमै सबै कुराको रोलको विषयमा कुरा गर्नुभयो। लास्टमा जस्तो अघि तपाईँले भन्नुभयो नि होइन, मलाई अफ the record पनि भन्नुभएको थियो, मेरो बुवा नै किर्तिपुरमा अब भनौँ न टियुको प्रोफेसर हुनुहुन्थ्यो, त्यही भएर पनि मैले मेरो पढाइलाई चाहिँ कन्टिन्युटी गर्न मन लाग्यो भन्नुभयो है।
हो।
बुवालाई सम्झिँदाखेरि कसरी कसरी सम्झिनुहुन्छ बुवालाई?
मेरो बाबा त एकदम ग्रेट, तर संसारमा हरेक छोराछोरीलाई लाग्छ त्यो आफ्नो बाबा है।
आफ्नो बाबा? अँ अँ
हामी त्यस्तो धेरै भयङ्कर धनी पनि होइन होइन, जन्मेको जुन मेरो माइती, मेरो हजुरबाको 3 जना आमा, अनि हाम्रो हजुरबा जेठोपट्टिको सन्तान, हजुरबा पनि सिङ्गल, मेरो ड्याडी पनि सिङ्गल, भाइ पनि सिङ्गल, अहिले भदा मात्रै दुईजना छन्।
ए ओके।
अनि हामी त्यस्तो खेतीपाती पनि अब हुन त हुने, अब त्यो गर्न नभ्याउने, अब कति फल्थ्यो के फल्थ्यो।
अह
अनि अरू आमाको हजुरबाको अरू सन्तानहरूले अनि हाम्रो भकारीबाट धानहरू चोरेर लाने, मान्छेलाई झ्यालबाट त्यस्तो गर्ने, दुःख दिने, त्यस्तो धेरै खालको त्यो हुन्थ्यो अरे त्यतिखेर।
अह ए अह उहुँ,
मेरो ड्याडी चाहिँ जाउलाखेल मामा घर त्यहीँ बसेर पढ्नु भएको, एकान्त कुना।
उहुँ, उहुँ,
अनि ड्याडीको यस्तोसम्म पनि भएको रहेछ होइन, अब जुत्ता फाटेर किन्ने पैसा नभएर अनि पानी छिर्दो रहेछ हिलो अब बर्खाको टाइममा, अनि चुरोटको त्यो भित्रको कभर हुन्छ नि बट्टाभित्रको त्यो पहेँलो अनि गोल्डनवाला, त्यसो निकालेर अनि जुत्ताभित्र राखेर अनि पछि मोजा लगाएर त्यसरी आफ्नो दिनहरू त्यसरी बिताउनु भएन, हामीलाई हामी बनाउनु भएको रहेछ क्या।
उम्, उहुँ, उहुँ, सेतो सेतो। अह अह
पछि मम्मीसँग कुरा हुँदै सबै कुरा त बुढीले पनि कहाँ भन्छन् र हामीलाई आमाले पनि होइन।
अँ,
अनि कोट्याइ कोट्याइ सोध्छु कि म गएको बेलामा, किनभने मेरो लागि त त्यो टिप्स हुन्छ नि त।
हो नि।
अनि पाँच पाँचजना छोराछोरी सबै बोर्डिङमै पढेको हामी नर्सरीदेखि नै। मसँग अहिले पनि छ, अहिले पनि मेरो नर्सरीको त्यो सर्टिफिकेटको त्यो फोटो म कुनै दिन देखाउँला तपाईँलाई, म पठाइदिन्छु पछि।
बुवाको त्यत्रो स्ट्रगल है। अह
त्यो फोटो अझै पनि छ। अनि हामी सबैजना यसरी बसेर फोटो खिचिरहेको ठाउँमा अनि हात यस्तो बाँधिरहेको, अनि साथीहरूलाई चाहिँ उछिनेर मैले यस्तो गर्दै बसेको छु क्या। मेरो त्यो पहिलादेखिकै सोच के भने म अगाडि बढ्नु छ, म माथि पुग्नु छ, मलाई त्यतिखेर नै भएको।
म चाहिँ अगाडि आउनुपर्छ।
अनि बोर्डिङमा धेरैजनाले पढ्नु भएको थिएन, हामीले माथिसम्म त्यसरी पढाउनु भयो ड्याडीले। अनि मेरो दिदी पनि महिला विद्यालयको प्रिन्सिपल, आमाहरू पढ्नुहुन्छ मेरो दिदीको स्कुलमा है।
ओ ओके।
अनि मेरो भाइ जर्मन भाषा पढाउँछ, अनि कान्छी बहिनी थिमीमा ऊ पनि मास्टर नै हो, बोर्डिङमै पढाउँछिन्।
अह अह
अनि साइली चाहिँ अमेरिकामा। अनि मलाई कस्तो लाग्छ, अब मैले सबै काम गरिसकेँ नि त, बच्चाहरू पनि पढाइसकेँ, यो लाइनमा पनि एउटा आफ्नो लेभल बनाइसकेँ, घर परिवार श्रीमान आफ्नो एउटा बनाइसकेको छ सबै कुराहरू।
अह उहुँ।
अब मैले मेरो जीवन बाँच्नुपर्छ भन्ने मलाई लाग्यो क्या।
त्यही भएर स्टडी सुरु गर्नुभयो।
अब मैले पढेकोले कति अर्थ राख्छ राख्दैन त्यो आफ्नो ठाउँमा छ होइन, जस ज्ञान मिल्छ नि त। मेरो सपना
अह, जस बुवा पनि प्रोफेसर भएको हुनुभएकोले तपाईँलाई मास्टरसम्मको अध्ययन चाहिँ गर्नु छ।
मलाई पहिला पनि यहाँ पिकेमा जोइन गराइदिनु भएको थियो बाबा ड्याडीले।
उहुँ।
अनि क्लासमा बस्यो, अनि छोराछोरीको ला टिफिन छुट्यायो कि होमवर्क गरेको कपी झोलामा राख्नु बिर्स्यायो कि, अब मोजा भेटेन कि टाइम मिलाएन कि स्कुल गएको गर्ने, त्यस्तो हुने बिहान पढ्न आउँथ्यो।
ए
अनि मैले त्यतिखेर त्यो पनि मसँग छ अझै पनि पीडाहरू होइन।
अह अह
त्यो हुँदा हुँदै पनि म बन्ने प्रयासमा छु, म अझै म बनिसकेको छुइनँ, सङ्घर्षरत छु।
है। छोराहरू र श्रीमानलाई केही भन्नु छ?
केही भन्नु छैन, उहाँहरू मेरो एकदम गुरु जस्तो लाग्छ। सानो छोरा चाहिँ टिचर जस्तै छ एकदमै, त्यो हरेक बेलामा यो त्यो नहुने यो हुने यस्तो हरेक कुरामा गाइड गर्छ।
अह
ठुलोलाई खासै त्यति मतलब छैन, ऊ ज्ञानी स्वभावको छ। अनि सरले पनि मेन्टेन गर्नुपर्छ, यसरी काम हो, सबैतिर पनि नगर थोरै गर भन्नुहुन्छ। अब तिमीले काम छोड, अब कति गर्ने, थोरै मात्रै गर, महिनामा 2 महिनामा एउटा गर भन्नुहुन्छ। तर त्यो भयो भने चाहिँ आफू हराइन्छ नि त। जब तपाईँ चलिराख्नु भएको छ भने बिकिराख्नुहुन्छ क्या।
अह अह
अब अलिकति कम भए पछाडि ए फलानु त हराएछ, त्यसलाई कसले लिएन छ भन्नेमा गइन्छ क्या, फेरि त्यो पनि राम्रो होइन नि त।
अह फेरि ब्रान्ड हराउँछ फेरि होइन?
अनि त्यस अर्थमा चाहिँ त्यो गाह्रो हुन्छ।
ओके रश्मिजी, thank you so much आज आइदिएर आफ्ना कतिपय तिता मिठा कुराहरू सेयर गरिदिनु भयो, कति सजेसन पनि दिनुभयो होइन।
हजुर हो,
एउटा आमा भएर, एउटा भनौँ दिदी भएर, बहिनी भएर हरेक कुराको एउटा सजेसन पनि दिनुभयो। I think आजको यो इन्टरभ्यू चाहिँ अलिकति फ्रुटफुल नै भयो होला भन्ने मैले सोचेँ। जाँदा जाँदा केही भन्नु छ?
भन्न त धेरै मन हुन्छ तर समयको अभाव पनि हुनसक्छ। मेरो बेस्ट चाहिँ यो एकदम चिया हो, चियाबाटै सुरु भएको कार्यक्रम चिया गफ एकदम मलाई बोलाइदिनु भयो।
अह अह
अनि हामीले एउटा कुरा त छुट्याइसक्यौँ, म 4 चोटिमा बल्ल आज आएको होइन इन्टरभ्यू दिनलाई, होइन आँट गर्नु भएको थिएन, म आफैले बोलेँ।
अह अह
अनि 3 चोटि त त्यत्तिकै लस भयो टाइम। अब आज चाहिँ
जब हुनेछ भने चाहिँ जब राइट टाइम आएछ यसरी भेट हुँदो रहेछ कि।
हो हो हो। अनि हजुरले पनि धेरै बुझिदिनु भयो। म भने त मैले बिहान सुटिङमा गएँ, बेलुका रातिभरि थियो, फेरि भोलिपल्ट बिहान अर्कोमा गएँ, हामी बिरामी पनि भयौँ।
आहा, यसले पनि देखाउँछ कि यदि कुनै पनि कुरा भन्छ नि मान्छेले मनदेखि चाह्यो भने त्यो पुरा हुन्छ के।
अनि मलाई ठुलो हुन आउँदैन क्या, म आफैले अब मिलाउँछु ल, अब चाहिँ म जसरी भनेपछि हामी फेरि भेट भएको। मलाई म बनाउन जो जतिले लागि पर्नु भएको छ होइन, सबैभन्दा ठुलो कुरो त मलाई विश्वास गरेर क्यामेरा अगाडि उभ्याउने पुष्कर लामा हुनुहुन्छ। म देवर बाबु भन्छु, उहाँलाई भाउजू भन्नुहुन्छ, मेरो देवरको साथी हुनुहुँदो रहेछ।
ए ओके।
उहाँलाई पनि म एकदमै बिर्सिन सक्दिनँ। अनि मेरो नेपालको पहिलो महिला डिरेक्टर सुचित्रा श्रेष्ठ, मेरो फुपू बितेपछि जोडेको बढी सम्बन्ध प्रगाढ भएको होइन, उहाँले मलाई आमाको, साथीको, दाईको, भाइको, दिदीको, बहिनीको सबैको माया दिनुहुन्छ होइन।
आहा आहा आहा
त्यसमा पनि दुई मत छैन। एउटा म बन्नको लागि छोराछोरीको पनि त्यतै सपोर्ट, अब हजुरहरू दर्शकको झनै सपोर्ट होइन।
आहा
अभाव रबाफ र दबावमा जो जतिले मलाई साथ दिनुभएको छ।
साथ दिनुभयो।
मेरो मृत्युदेखि लिएर शत्रुको लागि पनि म एकदमै जहिले पनि आदरणीय छु। एउटा अस्ति भर्खरै म्युजिक भिडियो मेरो रिलिज भइराख्दाखेरि जो व्यक्ति मसँग बोल्नुहुन्थेन उहाँ चाहिँ एङ्करिङ गरिराख्नु भएको थियो, अनि वरिष्ठ कलाकार रश्मी भट्टको अभिनय भनेर अगाडि बोल्नु भएको थियो कि यो लाइन त्यस्तो, यो मन नलाग्दा नलाग्दै उच्चारण गर्नुपर्ने लाइन हो, नाम भन्नुपर्ने लाइन हो होइन। त्यसर्थ म एकदम भाग्यमानी छु। जति म बाँच्छु यही कलाकारिता क्षेत्रकै लागि म हुन चाहन्छु। हजुरले मलाई यसरी बोलाइदिनु भएको म एकदम आभारी छु। धन्यवाद।
हस्, thank you so much, thank you.
हस्।
Alright, आज हामीले वरिष्ठ कलाकार रश्मी भट्टज्यूसँग उहाँले भर्खरै भन्नुभयो कि लाइक मन नलाग्दा नलाग्दा पनि उहाँलाई मन नपराउने व्यक्तिले वरिष्ठ कलाकार भने ससम्मान उहाँलाई चाहिँ एउटा भनौँ न सम्बोधन गर्नुपर्ने अवस्था पनि आयो। भने पछाडि आजको यो इन्टरभ्यूमा मलाई जहाँसम्म लाग्छ कि उहाँका जिन्दगीका तिता मिठा हरेक कुराहरू उहाँले सेयर गर्नुभएको छ। कसरी मान्छेले लडाउँदा लडाउँदै पनि हामी उठ्न सक्नुपर्छ, कसरी चाहिँ उनीहरूको अगाडि झन् हामीले गरेर देखाउनुपर्छ भन्ने एउटा ज्वलन्त उदाहरण पनि रश्मी भट्टको जीवनीबाट हामीले बुझ्न सक्छौँ। वेल, आजको यो कुराकानी यहाँलाई कस्तो लाग्यो? पक्कै पनि प्राईम टेलिभिजन एचडीको युट्युब च्यानलमा गएर तपाईँले आफ्ना कमेन्टहरू राख्न सक्नुहुनेछ। नेक्स्ट एपिसोडमा फेरि अर्को स्पेसल गेस्टको साथमा आउने बाचा गर्दै आजको लागि भने कार्यक्रम चिया गफबाट म सुषमा लामा लगायत हाम्रो एन्टायर चिया गफ टिमलाई बिदा दिनुहोस्। Thank you so much and keep watching Prime Television HD.